रुनु पो खोज्यो त अन्त। Hi everyone, good morning सेवान्ने सबैमा and welcome or welcome back to my new another vlog. So साथीहरू, मैले चाहिँ आज मेरो रुमबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु होइन। अन्त यहाँनिर ओछ्यान पनि देख्न सक्नुहुन्छ, मिलाएको छुइनँ। म चाहिँ भर्खरै मुख धोएर आएको होइन, ब्रस गरेर। अन्त अब ओछ्यानहरू मिलाएर चाहिँ घरहरू सनाक्सिने है, फुलतिर पानी, आँगनहरू सनाक्सिने, फुलतिर पानीहरू लगाइसकेर मात्रै बालहरू पनि मिलाउँछु हो। अहिले फिलहाल चाहिँ म यतिकै उठेको, यतिकै नै अब काम गर्छु होइन। म चाहिँ कपाल बाटेर सुत्छु नि त, अब यतिको लामै भनौँ न, यतिको कपाल कम्मर कम्मरसम्म छ, पुरा ओछिन्छ नि त, नानीले पनि ओछ्याइदिन्छ हो। सो गाइज, अहिले चाहिँ म फिलहाल नानीलाई एकदमै मिस गरिरहेको छु हो। मेरो नानी चाहिँ अहिले साथमा छैन मेरो, ऊ चाहिँ उता अस्ति फ्राइडेको दिनै उसको फुपूको घरमा गएको, आएको छैन कि साथीहरू। आज चाहिँ मन्डे हो, आज स्कुल एब्सेन्ट भयो ऊ। अन्त आज चाहिँ आउँदैछ। हिजै कोप्पा र उसको बाजे नाति गएको, बाजेले हिजै जाउँ भन्दै थियो अरे, आऊ जाउँ, आऊ जानुपर्छ घर भन्दै थियो अरे होइन, मानेन रहेछ। अन्त आज चाहिँ जबरजस्ती अब मानेन भने पनि ल्याउनु भनिरहेको छु होइन गाइजहरू। सो आज उसको स्कुल एब्सेन्ट भयो, आज मन्डे हो है, फर्स्ट डे नै एब्सेन्ट भयो। अन्त भोलि होमवर्क पनि गरेको छैन कि एउटाको म्याथमेटिक्सको 0 1 2 लेख्ने होमवर्क पनि गरेकै छैन। भरे आएपछि चाहिँ होमवर्क सोमवर्क गराएर भोलि चाहिँ स्कुल पठाउनुपर्छ हो। सो स्टिल मेरो छोरा चाहिँ अब अहिले चाहिँ कति पुग्यो भन्दाखेरि 3.5 years old is only होइन। बट ऊ चाहिँ अब ठुलो हुर्केछ कि, आमा बाउलाई छोडेर अरूसँग बस्ने पनि भएछ कि मेरो छोरा अब हुर्केछ भन्ने जस्तो लाग्यो, एकदमै मिस गरिरहेको छु होइन। अन्त यता त्यता काम गरुन्जेल त याद आउँदैन रहेछ होइन। अन्त जब काम गरेर अब हुन्छ नि त्यति बेला चाहिँ एकदमै धेरै याद आउने कि। अन्त बेलुका बेलुका एकदमै बेसी याद, बिहान उठिसकेपछि याद हो। अन्त काम गर्दा त अब काममै ध्यान हुन्छ होइन। अन्त त्यही हो, मैले एकदमै मिस गरिरहेको छु मेरो छोरालाई होइन। कतिखेर आउँछ कतिखेर आइपुग्छ भन्ने भइरहेको छ। सो अब छोरालाई मिस गर्दै है भए पनि अब काम गर्नै पर्यो है। र आज के के हुन्छ मेरो भ्लगमा हजुरहरू हेर्दै गर्नुहोला। पहिला चाहिँ म यहाँनिर ओछ्यानहरू मिलाइहाल्छु है गाइजहरू। र हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मेरो च्यानललाई हजुरहरूको फोनमा नोटिफिकेसन आउनेछ, मलाई दिन डेली हेर्नु पाउनुहुनेछ होइन। जसलाई पनि मेरो भ्लगलाई हेर्नु इच्छा छ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अन्त लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला। सेयर गर्नाले हजुर जस्तै माया गर्ने अनि सपोर्ट गर्ने युट्युब फ्यामिली पाउनेछु। सो त्यसले गर्दाखेरि सेयर पनि गरिदिनुहोस् होला। र अब चाहिँ बेसी गफ नगरिकन ओछ्यान मिलाउनेतर्फ जाउँ है त गाइजहरू। ओके, सो गाइजहरू, घाम चाहिँ यतिको लागिरहेको छ होइन। अब म चाहिँ यहाँनिर आँगनहरू बढार्ने काम छ, फुलहरूतिर पानी लाउनु छ होइन गाइजहरू। सो गाइजहरू, मैले चाहिँ यहाँनिर यो प्लान्ट चाहिँ भित्र राखेको थिएँ, अस्तिसम्म चाहिँ मजाको भइरहेको थियो, खोइ के भयो, यो सबै पत्ता त झरेछ होइन। अन्त यसलाई चाहिँ घाम देखाउनुलाई बाहिर राखेको। र यो प्लान्ट चाहिँ यस्तो छ, यो प्लान्ट चाहिँ इन्डोर प्लान्ट हो कि होइन प्लिज कसलाई थाहा छ यसो भनिदिनुहोस् होला है। मलाई चाहिँ इन्डोर प्लान्ट जस्तै लागेर चाहिँ भित्र राखेको थिएँ, मजाको भएको थियो, खोइ के भयो भयो, प्लिज कमेन्ट गरेर बताइदिनुहोस् होला यो प्लान्ट इन्डोर प्लान्ट हो कि आउटडोर प्लान्ट हो है। साथीहरू, मैले चाहिँ फुललाई पानी पनि दिइसकिसकेँ होइन। त मजाले कोपिला लागिरहेको छ साथीहरू, हेर्नुहोस् नै। यतातिर पनि सबलाई दिएँ पानी हो। मेरो यो सिजन थस चाहिँ राम्रो भएन, न त धुप्पी जस्तै भएर फुल्थ्यो होइन साथीहरू। अब चाहिँ मेरो पिटुनिया पनि फुलेर सक्न आँट्यो। यो पट त सबै फुलिसकिसक्यो हो, यसलाई कटिङ गरेर फाल्नुपर्छ यो छिप्पेकोहरूलाई। अन्त चाहिँ मुनिबाट फेरि बुस्सी भएर आउँछ होइन, हाँगा पलाएर यसलाई कटिङ गर्नुपर्ने छ। अहिले फिलहाल चाहिँ गर्दिनँ किनभने यहाँ कोपिला हल्का आउँदैछ नि त टुप्पो टुप्पोमा, यो फुलिसकेर चाहिँ बादमा चाहिँ यो छिप्पेकोलाई चाहिँ कटिङ गरेर फालिदिनुपर्छ होइन साथीहरू। त्यही फुलेर सक्नु आँट्यो है गाइजहरू मेरो पिटुनिया। अब चाहिँ यहाँनिर झाडु लगाउने काम गरौँ है। डेली बढाल्छु कि साथीहरू। यहाँनिर हेर्नुहोस् न, रुखको पत्ता झरेर यहाँ दाउरा थुपारेर यहाँनिर चाहिँ काभ्राको रुख छ हो, भोगटेको रुख छ। अन्त सबै पौलिँदैछ नि त यो काभ्रा, अन्त सबै मैला पारिदिन्छ के साथीहरू। यसलाई अब झाडु लाउनु पर्छ। र साथीहरू यो एजेलियाको चाहिँ अब सिजन आउँदैछ है फुल्ने। यो अप्रेलमा चाहिँ यति दामी फुल्छ नि, तर मेरो यसपालि फुल्छ फुल्दैन, भर्खर मलमट्टी फेरिदिएको हो।
आउनु नमानेर
किन आमाको याद आएन? हँ?
आउँदैन अरे।
खोइ आमालाई माया गरेको अन्त? हँ? रुनु पो खोज्यो त अन्त।
माया लाग्छ।
ल नरुवा भयो। छ्या हेर्नुहोस् है साथीहरू रुँदैछ। गरम लागेन? आमालाई देखेर चाहिँ माया लाग्यो, अघिसम्म चाहिँ आउनु मानेको थिएन। मम्माले पनि त मिस गरेँ नि अन्त पुरा। भयो नरुवा। यता हेर्छु। Love you, love you. खै मम्मा लभ you भनेको? मम्मा किसी भइरहन्छ नि, सेम सेम हुन्छ नि। कति दिन भयो आउनु मानेको थिएन अरे त अन्त मम्मालाई देखेर चाहिँ याद आयो, मम्मा माया लाग्यो। भयो। मम्मा र पापाले पनि त मिस गरे नि तिमीलाई पुरा। लुगा फेरौँ ल अब।
हेर न। ल भयो, लुगा फेर्नु। ल लुगा गरम भयो नि त, हाइनेक लगाएर आएछ नि त, अन्त हाइनेक नलाउनु पर्थ्यो नि। आमामामामामा। कसले ल्याइदिनु भएको? कसले किनिदिनु भयो यत्रो चिप्स? उसको लुगा गाडी सबै बोकेर गएको थियो साथीहरू, क्यारी ब्यागमा पठाइदिनु भएछ फुपू चाहिँ अहिले हो। मजा खोल्नुहोस् न अन्त, गरम भयो। अर्को ममालाई छोडेर पनि जाने अरे, रुने पनि अरे, के हो यस्तो भयो। यहाँनिर चाहिँ मेरो बुढा र भान्जा भएर चाहिँ आलु खन्दैछ हो। अन्त म चाहिँ यहाँनिर हल्का क्लिप लिइहालौँ भनेर आएको नि। यो साग पनि मजाले फुलिरहेको छ। स्नेहा चाहिँ कता कता गएको? लु खन त, आलु कतिको निक्लिँदो रहेछ।
आम्मामामा, यतिखेर चाहिँ यति निस्किदियो।
यहाँ आऊ न,
म चाहिँ हेर्ने को कोले कति दाना केरा निकाल्यो भनेर हेर्ने।
सबैले हेर्छ नि, मिलियनमा सब्सक्राइबर छ।
त्यही त है,
ऊ त्यो खुट्टातिर पनि भयो।
आलु त्यस्तो फलाइ छैन यसपालि हो। आलु खन्नुभन्दा चाहिँ बेसी यहाँनिर गफ मात्रै चलिरहेको रहेछ हो।
ए लु लु देखाउनु,
कोपी हो?
यहाँ छ कोपीको।
अब देखाउनु लागि भनेको नि। त्यो चाहिँ
उयो छोडियो त यहाँ एउटा
भोलि मलाई जान्छ।
पैसा
मैले सोध्नु भने
कपाल काट्ने छ नि त्यहाँनिर चाहिँ नि।
हिमाल गएको छ भने त्यहाँदेखि चाहिँ किन अन्त अघि सोध्नु भयो। अन्त अघि मैले भने नि त फेरि।
पारी कि मजाको देख्दो रहेछ हौ।
हिमेनाको सरोज र अङ्कितलाई सरोज र अङ्कित यता
देखेको भएन, माया गर्नु।
पर्थ्यो आम लुकेर दैलोको चेप हुन्छ कि भागेर कता कता पर्थ्यो, भेटिहाल्यो।
र साथीहरू अब म चाहिँ यहाँनिर मुली धोएर चाहिँ होइन अचारको लागि काट्छु, भोलि चाहिँ सुकाउँछु। कति बजिसकेको नि, काटिसक्दिनँ कि क्या हो।
है।
अहिले काट म सघाउँछु नि त
मसिनो काट्नु पर्दैन।
मटर पनि ल्याउनुपर्छ होला 1 किलो मिसाएर, 1 किलो लिएर आउनु ल भोलि।
यति नै हो मुला।
अँ सब अन्त माथि छैन, त्यो मैले बिउ राखेको बुहारीले भनेको त्यो त
छ होला, छ।
अब त्यो त अब डुकु आइसकिसकेछ, डुकु नआएको पो काटेर उयो गर्छ होइन र?
ठुलो छ नि, ठुलो
त्यो अलिअलि मासुसँग खाँदा पनि हुन्छ।
भए हुन्छ नभए हुँदैन।
उयो त हुन्छ अलिअलि खानु घरमा खान्छ।
त्यो त यत्रो यत्रो छ त, ठुलो छ त।
भयो।
ममताले भने पूजाले पूजा
साथीहरू एक बारै भयो हो मुला चाहिँ, यसलाई चाहिँ अब म राखिराख्छु र आज चाहिँ अब घाम गइसकिसक्यो है, भोलि चाहिँ सुकाउँछु मजाले यसलाई। घाम चाहिँ ऊ पर गइसक्यो नि त ऊ, 5 बज्नु आँटिसकिसक्यो हो, दिन पनि धेरै लामो छ अब चाहिँ। र साथीहरू म चाहिँ अब नानीलाई होमवर्क गराउनु छ हो, होमवर्क गराएर चाहिँ सिधै तपाईँहरूलाई खाना पकाउँदै गर्दा भेट्छु है त साथीहरू। सो अहिले चाहिँ बाई बाई। 4
4 1 10 बनाउनु छ।
4 त उल्टा घुमाए त तिमीले त अन्त। 4
4
यता र त 5। ऊ चाहिँ होमवर्क गर्नु थाल्यो साथीहरू, 40सम्म लेख्नु दिनुभएको रहेछ। अब 6। यहाँ रुमको गति चाहिँ हेर्नुहोस् न अब हो, ऊ चाहिँ अब घरमा छ भने चाहिँ यही हो, यी पारा कार्टुन
10सम्म गर्नु सक्दिनँ।
के
10सम्म गर्नु सक्दिनँ।
सक्छ कि सक्दैन भनेको। अन्त 7 लेख न, अब 6 पछि 7 आउँछ होइन।
0
0 लेखेको छ त म्यामले अन्त।
0देखि
1 2,
1
अब 6 लेखेँ होइन, 2, 2देखि 3, 3देखि 4, 4देखि 5, 5देखि 6, 6देखि 7।
1देखि
यति साह्रो मेसी बनाउँछ नि उसले रुम। र साथीहरू अहिले खाना पकाउँदा भेट्छु ल। साथीहरू म चाहिँ बेलुकाको खाना बनाउँदैछु र खानामा चाहिँ मैले यहाँनिर मजाले छुर्पी हालेर चाहिँ चटनी बनाएको आज चाहिँ होइन। यो छुर्पी चाहिँ हामीले घरैमा बनाएको थियौँ हो। त अन्त यहाँ चाहिँ छ सिस्नु है, र यो सिस्नु चाहिँ म केमा मिसाउँछु भन्दाखेरि यहाँनिर चाहिँ पाकिसकेको छ मस्यामको दाल होइन साथीहरू। यो दालमा चाहिँ म मस्यामको दाल चाहिँ अलिकति हालेको चाहिँ यसमा चाहिँ पकाउन आँटेको यो सिस्नु चाहिँ।
दाल नहालिदिनु ल, दाल आमा मलाई दाल नहालिदिनु ल, खानु मन लाग्दैन।
किन हो र?
Hello guys, hello guys,
हुन्छ। अब यी कस्तो ब्याड म्यानर्स हौ, हातले नगरेर खुट्टाले गर्छ,
bye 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 साथीहरू,
हातले गर न।
बाई बाई साथीहरू।
सो साथीहरू मैले चाहिँ यहाँनिर सिस्नु हालि पनि सकिसकेँ हो। यसलाई अब मजाले यसरी यहाँनिर काटिन्जेलसम्म पकाउनु पर्छ, त्यसपछि चाहिँ फिर्के लगाउनु पर्छ हो।
नखानु माम।
यो चाहिँ मैले सिस्नुको लागि चाहिँ तड्का मार्न आँटेको होइन, तड्का लगाउन आँटेको। मैले चाहिँ यहाँनिर अन्डा पकाएको यसमा चाहिँ हाल्दैछु हो गाइजहरू। यो चाहिँ हो लसुन।
सो सिस्नु चाहिँ यहाँ छ हो। सो गाइस हामी चाहिँ खानासाना खाएर पनि सुतेको होइन। अन्त नानी चाहिँ अघि नै सुत्यो। अन्त बुढा चाहिँ यहाँनिर यता। अन्त अब चाहिँ हामी सुत्ने हो गाइसहरू। अन्त त्यही हो, नानी चाहिँ उता उसको फुपूकोमा गएको थियो नि त। अन्त अघि देखिहाल्नु भयो होला भिडियोमा है, उता फुपू चाहिँ कोमा हुँदाखेरि चाहिँ आउनु मानेको थिएन अरे घर होइन, उतै खेल्छु उतै बस्छु भनेर अनि त्यस्तो भनिरहेको थियो अरे। अन्त कोपाले पकाएर ल्याउनु भएको रहेछ। अन्त घरमा आइपुगेर चाहिँ मलाई देख्नु बित्तिकै के त इमोसनल भयो के हो। अन्त म पनि नानी सँगसँगै भइपठाएँ होइन। अन्त आमाको छोरा एकछिन रोइपठायौँ। नानी त धेरै बेरसम्म रोयो, काखमा बसेर रुक्कु रुक्कै हक गरेर रुक्कु रुक्कै गर्छ हो, अनुहार बिगारेर पछाडि त अझै गुवा गुवा गर्दै रोयो कि। अन्त अहिले चाहिँ सुत्यो, अघि नै सुतेको हो। अन्त त्यही हो आजको भ्लग यस्तै भइगयो है। कति उसले अस्ति कहिले गएको, फ्राइडे गएको कि स्याटरडे गएको? फ्राइडे गएको जस्तो लाग्यो म त। एक दुई दिन घरमा नभएको हो, घरै शून्य भएको जस्तो लागेर। त त्यही हो, आज भ्लग पनि यति नै थियो है, यहीँनिर क्लोज गर्न चाहन्छु। सो यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। साथीहरू प्लिज सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् होला। अहिलेको लागि चाहिँ tata bye bye good night साथीहरू।